परमेश्वरको रहस्य बाँड्दै भाइ बख्तसिंह, 4 जुन 2024 मङ्गलबार। प्रत्येक दिनको निम्ति पाठ। परमेश्वरको बानी सुन्नुको रहस्य। पहिलो राजा 19:12। फेरि आगो पछि एउटा मधुर आवाज सुनियो। कैयौँपल्ट हामी पनि यस्तै सोच्दछौँ कि परमेश्वरलाई हामी हाम्रो तरिकाले काम गरेको देख्न चाहन्छौँ, तर परमेश्वर सुत्नु भएको थिएन। उहाँले एलियालाई पहाडको टाकुरामा लैजानुभयो अनि त्यहाँ उहाँले एलियासँग अचम्म रीतिले व्यवहार गर्नुभयो। पहिला एउटा प्रचण्ड आँधी आयो, तर परमेश्वर त्यस आँधीमा हुनुहुन्न थियो। फेरि एउटा भूकम्प आयो जसले त्यो सम्पूर्ण पहाडलाई हल्लाइदियो, तर पवित्र शास्त्रले भन्दछ कि परमेश्वर त्यस भूकम्पमा पनि हुनुहुन्न थियो। फेरि आगो आयो अनि परमेश्वर आगोमा पनि हुनुहुन्न थियो। अनि फेरि एउटा मधुर आवाजले आएर एलियालाई भन्यो, कहाँ, कहिले अनि कसरी इजिबेललाई दण्ड दिनुहुनेछ। यसको साथमा उहाँले आउनेवाला अरू धेरै कुराहरूको विषयमा पनि भन्नुभयो। हामी परमेश्वरलाई बाइबलमा बात गरिरहनु भएको पाउँछौँ। परमेश्वरले बात गर्नुहुन्छ अनि यदि परमेश्वरमा विश्वास गर्दछौँ भने उहाँ बोल्नुभयो भने तपाईँले उहाँको बात सुन्नुपर्छ। उहाँ निराकार हुनुहुन्न, उहाँ एकजना व्यक्ति हुनुहुन्छ। हामी उहाँलाई जान्न सक्छौँ अनि उहाँको अगुवाईमा हिँड्न सक्छौँ अनि उहाँलाई यस्तो आत्मिक रूपमा बुझ्न सक्नेछौँ कि अरू कसैलाई त्यस प्रकारले बुझ्न सक्ने छैन। तपाईँ धेरै वर्षदेखि आफ्नो मित्रसँग रहनुभएको होला, तर पनि तपाईँले उसलाई पूर्ण रूपले बुझ्न सकेको छैन होला। तपाईँ आफ्नो पत्नी र छोराछोरीहरूसँग धेरै वर्षसम्म रहे पनि तपाईँले उनीहरूसँग सबै कुराहरू गर्न सक्नुहुन्न। हाम्रो कयौँ विचारहरू यस्तो पनि हुन्छन् कि हामी कसैलाई बताउन सक्दैनौँ, तर हामी परमेश्वरसँग खुलस्त रूपले बात गर्न सक्छौँ अनि उहाँसँग हाम्रो प्रत्येक विचारहरू बाँड्न सक्नेछौँ। हामी उहाँकोमा कुनै पनि समय जान सक्छौँ अनि उहाँको आवाजलाई सुन्न सक्छौँ। जय मसीह।